हेलो, हजुरलाई यो ड्रेसमा एकदमै राम्रो देखाएको छ।
हजुर,
हजुरलाई नि यो ड्रेसमा एकदमै राम्रो देखाएको छ।
Thank you. अनि आफ्नो बारेमा चाहिँ केही भन्दैनौ?
मेरो बारेमा
ओके, भन्न मन छैन भने।
कुरा त्यस्तो होइन, हजुरलाई धेरै कुरा त के सुनाऊ। आजभन्दा केही महिना अगाडिको कुरा हो। मलाई घरमा दादाले बिहेको लागि एकदमै प्रेसर दिनुभएको थियो, तर मलाई त्यो बिहे चित्तै बुझेको थिएन। मेरो गुड लक, एकजना नचिनेको मान्छेले मलाई फोन गर्यो। कसको नम्बर हो यो? हेलो,
हेलो ड्याडी, औषधि लिनुभयो? म आउँदैछु।
म तिम्रो ड्याडी हेरेर रङ नम्बर पर्यो। देखि छैन, फेरि चान्स मार्न फोन गर्यो।
कुन चाहिँ हौडे केटा?
हेलो,
सरी, मैले त ड्याडीलाई फोन गरेको, हजुरकोमा गएछ।
It's okay.
को हो त्यो? त्यही हौडे केटा?
हाउडे होइन रहेछ, राम्रै मान्छे रहेछ, सरी भन्नलाई फोन गरे रहेछ।
अघि चाहिँ त्यही हौडे केटा रे, अहिले चाहिँ त्यही राम्रो रे।
ल ल भयो, इन्जाम। नानुले भनेको कुरा पनि ठिकै हो, बरु त्यही केटासँग कल गरेर कुरा गर्छु। ए फेरि के सोच्ने होला। ए जेसुकै होस् गर्छु। हेलो,
हेलो, मैले तपाईँलाई सरी भनिसकेँ त फेरि किन फोन गर्नुभयो?
मैले पनि हजुरलाई सरी भन्न फोन गरेँ कि हिजो हजुरले मलाई जानी जानी फोन गर्नुभयो होइन नि?
तर किन? होइन।
त्यसो भए सरी माग्नै पर्दैन थियो, हजुरको सरी फिर्ता।
वाउ, कति बुझ्ने मान्छे, सो स्विट। यस्तो बुझ्ने गर्लफ्रेन्ड आफ्नो पनि भएको भइदिए त
के हुन्थ्यो नि?
यो संसारै स्वर्ग हुन्थ्यो नि।
त्यसो भए म तपाईँको गर्लफ्रेन्ड बन्नु त?
ओइ केटा,
हेलो
त्यसले मलाई देखाएको छैन, मैले त्यसलाई देखाएको छैन, बोयफ्रेन्ड बनाउँछु भन्छ त यार।
हेलो हेलो, ए यो नेटवर्क पनि अहिले जानुपर्ने भने।
ह्या दाइ, बोलिदिनुहोस् बोलिदिनुहोस्।
भनिदिउ। हेलो हेलो, ल
हेलो, के हो बोल्नै छोड्नु भयो त?
हेलो, बोल्न छोडेको होइन नि, तिमी जस्ती राम्री गर्लफ्रेन्ड पाएँ भनेर म त बेहोसीमा लट्ठ भएर बसेको छु नि।
अँ होला, गफाडी कति गफ गर्न जानेको है।
हो नि। अँ साँच्ची, धेरै कुरा भइसक्यो, अहिलेसम्म नामै सोध्न बिर्सेछु। नाम चाहिँ के हो नि तिम्रो?
मेरो नाम रितु। अनि हजुरको?
मेरो बसन्त। अनि कहाँ बस्छौ नि?
म गाउँमा।
ए, कुन गाउँ हो? म भेट्न आउँ त?
नाइ नाइ पर्दैन, बरु हजुर कहाँ हुनुहुन्छ भन्नुहोस् न, म त्यहीँ आउँछु नि।
म त काठमाडौँमा हो। साँच्चै आउने हो?
आइहाल्छु नि। काठमाडौँ कुन ठाउँ?
स्वयम्भूमा।
म काठमाडौँ आएपछि धोका दिन पाउँदैन नि फेरि।
Okay, Bye bye.
bye. यहीँ आउँछु भन्थ्यो, यत्रो टाइम भइसक्यो, फोन पनि गर्दैन। मैले गर्दा पनि फोन लाग्दैन, किन आएन होला त? 3 दिन भइसक्यो पर्खेको, एकचोटि कन्ट्याक्ट मात्र भइदिएको भए पनि हुन्थ्यो नि। यसरी मैले 3-3 दिनसम्म कुर्दा पनि ऊ मलाई भेट्न आएन। मेरो बारेमा त सबै कुरा सुनाए हजुरलाई, अनि हजुरको कस्तो खालको मान्छे होला सुनाउ पनि भन्छ।